ए ल ल ल ल, बहिनीलाई राम्रोसँगले पठाउनु है शनिबार।
हात कस्तो राम्रो छ।
जय मसीह। सबैजना आरामै हुनुहुन्छ? त्यस कारणले गर्दा यति टाढा टाढोबाट चाहिँ हजुर यहाँ पाल्नु भएको छ। मेरै तर्फबाट, व्यक्तिगत तर्फबाट सुरुमै भन्न चाहे हजुरहरूलाई धेरै धेरै स्वागत छ। र चाहिँ कार्यक्रम हामी अगाडि बढाउनेछौँ र हजुरहरूलाई क्षमा प्राप्ति गर्न चाहन्छु, किनकि समयभन्दा अलिकति पर भागेको छ अलिकति समय, हाम्रो चाहिँ अलिकति व्यस्तताको कारणले गर्दाखेरि माफी चाहन्छौँ। र चाहिँ हामी चाहिँ आजको यस कार्यक्रमलाई सुरु गर्नका लागि चाहिँ हामी एउटा छोटो क्रोस गाउनेछौँ र त्यो क्रोसलाई चाहिँ हामी एकदमै मिलाएर हजुरहरूसँग र हामी सबैजनाको भाका नमिल्न सक्छ, तैपनि हामी परमेश्वरको नाउँ, परमेश्वरको महिमाको निम्ति र आजको यस दिनको खुसियालीको निम्ति चाहिँ हामी सबैजना गाउने। जुन तरिकाको चाहिँ उहाँहरूको चाहिँ जुन तरिकाको चाहिँ जोडीलाई चाहिँ परमेश्वरले चाहिँ सृष्टिको सुन्दरतालाई चाहिँ परमेश्वरले एकदमै मन पराउनु भएको छ र उहाँको आज्ञा अनुसार र उहाँको इच्छा अनुसार चाहिँ।
वैवाहिक कार्यक्रमको पूर्व पहिलोचोटि गरिने मगनी कार्यक्रममा मलाई यो समय दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई मेरो अभिवादन जय मसीह भन्न चाहन्छु। र अन्य आगन्तुक महानुभावहरू, बुद्धिजीवी नरनाता करकुटुम्ब जतिजना आउनुभएको छ उहाँहरूलाई पनि यस कार्यक्रममा अभिवादन नमस्कार भन्न चाहन्छु। मेरो नाम जितमान राई, म बिनाबट्टा भन्ने कुराहरू त्यो चाहिँ पुरा भएको हुँदैन, तर 25% अथवा 50% सम्मको काम भएको हुन्छ त्यहाँनिर। र वैवाहिक सम्बन्धको पूर्णता हुनुभन्दा अगाडि गरिने एउटा सम्झौतालाई चाहिँ मगनी भन्छ। यो मगनीको कार्यक्रम चाहिँ 50% चाहिँ विवाह नै हो भन्न पनि सकिन्छ। किन त भन्दाखेरि हामीले उत्पत्तिको पुस्तक 1 अध्यायको 20 तिर हेऱ्यौँ, मत्तीको पुस्तक 1 अध्यायको 20 पदतिर हेऱ्यौँ भने त्यहाँनिर मरियम र युसुफको मगनी भएको थियो। तर स्वर्गदूत आत्माद्वारा गर्भवती भयो नि, तब आएर एउटा शब्द त्यहाँ बोल्नुभएछ स्वर्गदूतले, तिम्री पत्नी मरियमलाई तिमी कहाँ ल्याउन नडराऊ भनेर एउटा शब्द बोलिएको छ। त्यस कारणले गर्दा मगनी भएको तर विवाह नभएको, विवाहको लागि ल्याउन बाँकी रहेको त्यो समय अवधि जुन हुन्छ, त्यो समय अवधिमा चाहिँ स्वर्गदूतद्वारा युसुफलाई जुन दर्शन भएको छ, तिम्री पत्नी भन्ने शब्द त्यहाँनिर राखिएको छ। त्यसले गर्दाखेरि यो कति हदसम्म चाहिँ पति पत्नी नै हो भन्न पनि सकिन्छ। तर एउटा काम चाहिँ बाँकी नै हुन्छ। त्यो बेलासम्म मगनी भएपछि यता सबै कुरा हुन्छ, ठाउँमा बसिदिनुहोस् गएर। अनि हामीले थाहा पाइसक्यौँ, अब यो चाहिँ फाइनल्ली हो। अब मगनीको आशीर्वाद, मगनीको प्रार्थना कसैले पनि तोड्न सक्दैन, कसैले पनि छेक्न सक्दैन।
लु यहाँ छ है।
के जातिको बाउ को जाति आए पनि केही हुनेवाला छैन। हामी छौँ, हामी सबैले देखिसक्यौँ, हेरिसक्यौँ। उहाँले बेहुलाले ल्याएको सबै चिज सौगातलाई पनि छुएर आफ्नो प्रेम प्रकट गरिसक्नुभयो, आफ्नो स्वीकृति जनाइसक्नुभयो अनि यसलाई पवित्र तुल्याइदिइसक्नुभयो। यी सबै कुराको लागि म बहिनी रेबिकालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हामी सबै कुराको वैवाहिक एउटा मगनीको योग्यताहरू सबै पुरा गरिसकेको कारणले गर्दा अब एउटै मात्रै हाम्रो काम बाँकी रह्यो र हामी उहाँहरूको यो मगनीको कार्यक्रमलाई आशीर्वादको प्रार्थनासहित परमेश्वरमा समर्पण गरिदिनेछौँ। र आज त आजै विवाह भइहाल्नेछ। त्यस कारणले गर्दा यो मगनीको काम, यो मगनीको एउटा प्रक्रिया चाहिँ, सुरुवात चाहिँ, यो योजना चाहिँ परमेश्वरले नै रच्नु भएको हो।
उत्पत्ति 2:18 परमेश्वरले वैवाहिक जीवनको रचना गर्नुभयो। भिन्नताहरूको बीचको सम्बन्ध चाहिँ एकदमै प्रगाढ बनाउनको निम्ति मानिस जातिलाई उहाँले जब सृष्टि गर्नुभयो, एक्लो देख्नुभयो र उहाँले उत्पत्ति 2:18 भन्नुभयो, मानिस अथवा पुरुष एक्लो रहनु असल छैन, म त्यसको निम्ति।